5-5 लाख रुपियाँ उठाएर सुरु गरेको। अब पैसाले पुगेन, ब्याङ्कमा जाँदाखेरि कुखुरामा त लगानी नै नगर्ने, हुँदै हुँदैन, बर्ड फ्लूको यत्रो हल्ला छ भन्छ। त्यतिखेर यो खोर भर्खर निर्माणाधीन अवस्थामा थियो।
यिनीहरू यो खोर चाहिँ
यो र यो तल्लो दुईटा बनाएको हो पहिले।
ए
अनि यही बनाउने क्रममा यसरी बसिरहेको थियो, एकजना मान्छे सरर आएर गाडी रोक्नुभयो यहाँ। उहाँलाई त एकदम सेल्युट गर्नुपर्छ, बिर्सिनै सकिँदैन, सम्झिन्छ
अझै पनि सम्झिराख्नु भएको छ, सायद उहाँकै then हो यिनीहरू होइन, सुरुवातको लगानीमा
उहाँको। कति ब्याङ्कमा गइयो त दिँदै दिएन नि त कसैले, बर्ड फ्लू लागेको छ, त्यो पनि तपाईँहरू फेरि नयाँ मान्छे कहाँ कुखुरामा।
निराशै निराशमा खोर बनिरहेको थियो।
निराश हुँदै बनाउँदै थियौँ, छानो हाल्न पनि सकेको थिएन।
हुन्छ कि?
हामीले उठाएको 20 लाख रुपियाँ यो ढलाइसम्म आउँदा सकिहाल्यो। 10,000 कुखुरा ठ्याक्कै ल्याइङमा भनेको अन्डा पार्न सुरु गरेपछि सबै यो H9 भन्ने भाइरल आएर मऱ्यो,
हजुर, सबै खोरै निस्क्यो।
पुरै खोरै खाली भयो।
हजुर नमस्कार, आज चाहिँ हामी दमकमा रहेको एग्रीकल्चर फार्ममा आएको छौँ र यहाँनिर कति सालदेखि सञ्चालनमा रहेको छ र यहाँभित्र कतिवटा कुखुरा पालन गरेको छ, यसै विषयमा जोडिनुको लागि जुन एग्रीकल्चर फार्मका सञ्चालक देवेन्द्रजी हुनुहुन्छ यहाँ मेरो साथ। नमस्कार।
हजुर नमस्ते।
आज तपाईँले यो एग्रीकल्चर फार्म सञ्चालन गर्नुभएको चाहिँ कति वर्ष भयो?
2068 सालदेखि 70 14 वर्ष पुरा भयो।
14 वर्षको दौरानमा हुनुहुन्छ तपाईँ, लगभग लगभग झापा जिल्लाकै पुरानो
हजुर, व्यावसायिक पोल्ट्री फार्ममा पुरानो
पुरानो पनि हुनुहुन्छ। आज तपाईँले यो जुन एग्रीकल्चर फार्म सञ्चालन गर्दै गर्दाखेरि बिच बिचमा कतिको समस्याहरू झेल्नु पर्यो तपाईँले,
समस्या त अनेकन झेल्नु पर्यो नि, कति हो कति।
केही भन्नु मिल्छ, केही हरपहरू?
अब यो यसै पनि अत्यन्त जोखिमपूर्ण व्यवसाय हो।
हजुर हजुर
अब यो व्यवसाय गरेर अब म पैसा ठ्याक्कै कमाउँछु नि भन्ने हुँदैन। यसमा विभिन्न चरणका अप्ठ्याराहरू बिहोर्दै जानुपर्छ। रोगको सङ्क्रमण त्यत्तिकै हुन्छ, अब बर्ड हेल्थको कुरा त्यत्तिकै हुन्छ, बजार मूल्यको कुरा त्यत्तिकै हुन्छ।
हजुर।
अहिले पनि जोखिममै त्यो ठिक छ, म भन्दै जान्छु। धेरै छन् जोखिमका कुराहरू त। अब विभिन्न खाले रोगहरू दिनानुदिन आइराखेका हुन्छन्, नयाँ नयाँ आइराखेका हुन्छन्, भ्याक्सिन एभाइलेबल हुँदैन, कुखुरा मर्ने कुराहरू त्यत्तिकै हुन्छ। अप्ठ्यारो पेसा हो, तथापि अब अप्ठ्यारो भनेर हुँदैन, गरिराख्नु परेको छ, गरिराखेकै छौँ।
तपाईँसँगै जसरी एग्रीकल्चर तपाईँले फार्म सञ्चालन गर्नुभयो त्यसरी अरू अन्य नामबाट पनि सञ्चालन गरे होला होइन? धेरै कुखुरा फार्महरू त यतिखेर उदाङ्गिएको छ, नाङ्गिएको छ, उजाड लाग्दो बनाएको छ, तपाईँको त झकमक्क बनाउनु भएको रहेछ अझै पनि होइन? यसको राग चाहिँ के छ तपाईँकोमा चाहिँ?
होइन, झकमक्क देखिएको मात्रै हो। अहिले म लगायत अन्य जो जो गरिराख्नु भएको छ उहाँहरू सबै एकदमै अप्ठ्यारोमै हुनुहुन्छ पोल्ट्री व्यवसायहरू। राज त यस्तो हो, अब अथाह मेहनतको कुरो हुन्छ, किनभने जहाँ समस्या हुन्छ त्यहाँ उपाय पनि हुन्छ भने जस्तो अब एउटा ढोका बन्द भयो भने अर्को खुलिराखेकै हुन्छ। अब त्यो एउटा यो भगवान्हरूको पुस्तकमा पनि छ।
हजुर हजुर।
अब त्यस्तै हो, समस्याहरू आए अन्य विभिन्न ढोकाहरू प्रयोग गर्दै हामीले चाहिँ टिकाइराखेका छौँ। तथापि हामी 35 जना किसान थियौँ यो दमक नगरपालिकाभित्र, अहिले हामी 6 जना छौँ जम्मा। अरू सबैजनाले पेसाबाट विस्थापित लिनु भइसक्नुभयो, पेसा छोडिसक्नुभयो, अप्ठ्यारो छ। अब रात चाहिँ त्यही हो, अब एक त पुरानो अनुभव, अनि दोस्रो कुरो मेहनत, हिम्मत, यसैले गर्दा टिकेको छु होला।
जस्तो लाग्छ तपाईँलाई? तपाईँको फार्मभित्र पनि जाउँ न होइन?
हुन्छ,
आज यसरी तपाईँले यो फार्म सञ्चालन गर्नुभयो, जुन सञ्चालन गर्दाखेरि तपाईँहरूले हरेक चुनौती गरेर यहाँसम्म आइपुग्नु रहेको रहेछ होइन?
स्प्रे हान्नु, फेरि हान्नु नि
अब यो चुनौतीहरूलाई चाहिँ तपाईँहरूले पालना गर्दै यहाँसम्म आइपुग्दाखेरि कस्तो लाग्छ?
यहाँ टेकन पऱ्यो।
7 जना मात्रै टिक्नु भएको छ होइन, त्यत्रो साथीहरूमा होइन? अब त्यत्रो साथीहरूमा चाहिँ अब यसरी टिकिरहँदाखेरि जीवनमा के रहेछ जिन्दगी जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, जिन्दगी त के भन्छ एउटा भने, जिन्दगी एउटा खाली पाना हो, त्यसमा राम्रो चित्र बनाए त्यो चित्र बन्यो, नबनाए विचित्र बन्यो भन्ने कहाँ पढेको थिएँ मैले कि।
हजुर।
हो त्यस्तै हो, यो त अब गर्दै जाने हो। अब कति मान्छेहरूले है यो नहुने रहेछ, यसबाट पार नलाग्ने रहेछ भन्नुहुन्छ, उहाँहरू होपलेस हुनुहुन्छ, पेसाबाट विस्थापित हुनुभयो। अब होइन, मैले यसैमा गर्नु छ, योभन्दा मेरो अर्को विकल्प छैन, जसरी पनि मैले टिक्नुपर्छ भन्ने बाध्यता भएपछि त जसरी पनि टिक्नु पऱ्यो नि त। अब हाम्रो अगाडि धेरै जिम्मेवारी छन्, यत्तिका धेरै काम गर्ने मजदुरहरू छन्, मजदुरहरूलाई विस्थापित गर्नु भएन, यिनीहरू कहाँ जालान् भन्ने अर्को पिर।
हजुर,
अब ब्याङ्कको अब ठुलो भोल्युममा ऋण छ, त्यो ऋण के गरेर तिर्ने, यसैबाट तिर्नुपर्छ भन्ने एउटा मनस्थिति भएपछि त्यसको विकल्प पनि हुँदैन। त्यो भएर जे गरे पनि हामीले चाहिँ यही गर्नै पर्छ, छोड्नु हुँदैन, लगातार गर्नुपर्छ। अप्ठ्याराहरू आउँछन्, अब काहीँ झुकेर काहीँ उठेर जे गरेर भए पनि टिक्नुपर्ने भएको छ, टिकिराखेको छ।
त्यसै अगाडि बढिराख्नु भएको छ।
हजुर,
हामी तपाईँको पुरानो फार्म हेरौँ न पहिले, सबभन्दा पहिले आजभन्दा 12-13-14 वर्ष अगाडि जुन सञ्चालन गर्नुभएको फार्म, यो जुन यो देखिएको यही हो?
14 वर्ष अगाडि सबभन्दा सुरुमा बनाएको खोर यो हो, जुन चाहिँ 2068 सालमै नेपालमा पहिलोपल्ट बर्ड फ्लू लागेको थियो।
हजुर हजुर
संयोगवश त्यही वर्ष हामीले चाहिँ यो खोर सुरु गर्न पुगेछौँ।
हजुर।
हामी त्यतिखेर 4जना थियौँ, 4जनाले 5-5 लाख रुपियाँ उठाएर सुरु गरेको। अब पैसाले पुगेन, ब्याङ्कमा जाँदाखेरि कुखुरामा त लगानी नै नगर्ने, हुँदै हुँदैन, बर्ड फ्लूको यत्रो हल्ला छ भन्छ। त्यतिखेर यो खोर भर्खर निर्माणाधीन अवस्थामा थियो।
होइन, यो खोर चाहिँ
यो र यो तल्लो दुईवटा बनाएको हो पहिले।
ए अँ
अनि यही बनाउने क्रममा यसरी बसिरहेको थियो, एकजना मान्छे सरर आएर गाडी रोक्नुभयो यहाँ।
अँ
हामी यहीँभित्रै थियौँ, चारैजना थियौँ।
अँ
यो ढलाइ भर्खर भएको थियो, टिनहरू लाउन बाँकी नै थियो।
अँ अँ
अनि सर आउनुभयो, यो के बनाएको भन्नुभयो। यो त कुखुराको खोर हो सर। अनि तपाईँहरूको आफ्नै पैसाले पुग्छ भन्नुभयो। कहाँ पुग्नु सर, पुग्दैन, ब्याङ्कले ऋणै दिएन।
हजुर अँ
अनि तपाईँको परिचय, म कृषि विकास ब्याङ्कको म्यानेजर हुँ, मेरो नाम गुरु बराल या रेग्मी, मैले ठ्याक्कै थर बिर्सेँ, निकै लामो समय भयो।
अँ हजुर हजुर
गुरु रेग्मी भन्नुभयो क्यार, सायद गुरु रेग्मी हो, अलिकति पाको पाको भनेको 55-60 वर्षको हुनुहुन्थ्यो क्यार।
हजुर।
अनि ल यतिका युवाहरूले थालेर छ, बर्ड फ्लू लागोस् कि जेसुकै लागोस्, म दिन्छु 25 लाख, लाउनु।
एउटा शिव नै भएर आउनु भएछ त्यति।
सिफारी भएर आउनु हो।
हजुर
त्यस पछाडि उहाँले ठ्याक्क यही जमिन त्यतिखेर फर्मकै नाममा थियो, त्यही डकुमेन्टहरू दियौँ, हाम्रो प्रपोजल पेस गरेर ट्याक्कै 25 लाख रुपियाँ दिनुभयो।
हजुर
त्यस पछाडि हामीले यो दुईवटा सुरु गऱ्यौँ, दुईवटाले अन्डा पार्न थालेपछि बाँकी दुईवटा त्यही पैसाले थप्यौँ।
हजुर
अनि त्यस पछाडि अझ बढाउनु पर्ने भएपछि अनि उहाँलाई नि ऋण थपिदिनु न सर भन्दाखेरि होइन, अब चाहिँ माथि जानुपर्छ, अब यहाँभन्दा माथि हाम्रो ब्रान्चले सक्दैन भन्नुभयो।
हजुर
त्यस पछाडि हामी निस्केर अरू कमर्सियल प्राइभेट ब्याङ्कहरूमा गयौँ,
हजुर।
त्यही क्रमले चलेको छ। त्यतिखेरको अवस्थामा उहाँले सपोर्ट नगरे भए सायदै पोल्ट्रीमा भइ नै थिएन होला, उपाय नै थिएन।
सायद यतिखेर युरोप कन्ट्रीतिर कुन देशमा पुगिन्थ्यो थाहा हुन्न।
यो युरोप खाडी अब काहीँ हुन्थ्यो या आफ्नै अब अरू नै केही पेसा गरिन्थ्यो होला।
आज यी यति धेरै फार्महरू टोटल यतिखेर कतिवटा खोर बनाउनु भएको छ यतिखेर?
अहिले 12वटा छ
12वटा। त्यतिखेर तपाईँहरूले दुईवटा यो बनाइराख्नु भयो त्यो भर्खर यो होइन, कन्स्ट्रक्सन चलिरहेको थियो यसको है।
हो, कन्स्ट्रक्सन चलिरहेको।
आज तपाईँ लगभग 14-15 वर्षको दौरान पछाडि यही प्राङ्गणमा बसेर तपाईँ यतिखेर बोलिराख्नु भएको छ। उहाँ जुन व्यक्ति हुनुहुन्थ्यो जो 25 लाख दिनुभयो थियो त्यतिखेर, उहाँले कसरी सम्झिँदै हुनुहुन्छ यतिखेर?
होइन, उहाँको त आजको समयमा त अवकाश लिइसक्नुभयो होला, तर पनि एउटा सरकारी निकायमा जागिर खाएर पनि आजभोलि पनि म यसो सरकारी निकायका कर्मचारीहरूलाई हेर्छु, कुनै पनि रिस्क लिनै चाहनुहुन्न उहाँहरू।
हजुर।
अब कुन चाहिँ वास्तविक व्यावसायिक रूपमा थाल्या हो, उहाँहरूलाई फाइनेन्सियल कतिको अप्ठ्यारो छ भन्ने बुझ्नु त कता हो कता, यो खालि नेगेटिभ कुरा मात्रै छ, हुँदैन कहाँ हुन्छ भन्ने कुरा। उहाँले त आएर आफै बुझेर ल यतिका युवालाई म यसो गर्न सक्छु र मैले गर्ने जति तपाईँहरूलाई गर्नुपर्छ, तपाईँहरू काम गर्नुहोस्, छाती फुलाएर गर्नुहोस् भनेर 5 दिनमा उहाँले 25 लाख दिनुभएको थियो।
5 दिनभित्रमा तपाईँहरू कति खुसी हुनुभयो होला है त्यतिखेर?
5 दिनभित्रमा। धेरै नै त्यो त अब एकदम गडफादरै आए जत्तिकै भयो। अब पैसा थिएन, अब हाम्रो व्यवसाय पनि त्यस्तो भनेको योदेखि बाहेक अन्य राम्रो व्यवसाय पनि थिएन।
हजुर, थिएन पनि,
अब यसैलाई आधार मानेर यही प्रोजेक्टलाई नि एउटा धितो मानेर उहाँले दिनुभयो, ठुलो कुरा हो त्यो। उहाँलाई त एकदम सेल्युट गर्नुपर्छ, बिर्सिनै सकिँदैन।
अझै पनि सम्झिराख्नु भएको छ।
सम्झिन्छ
सायद उहाँकै then हो यिनीहरू होइन, सुरुवातको लगानीमा।
उहाँकै हो। कति ब्याङ्कमा गइयो त दिँदै दिएन नि त कसैले, बर्ड फ्लू लागेको छ, त्यो पनि तपाईँहरू फेरि नयाँ मान्छे कहाँ कुखुरामा
निराशै निराशमा खोर बनिरहेको थियो।
निराश हुँदै बनाउँदै थियौँ।
हुन्छ कि
छानो हाल्न पनि सकेको थिएन। हामीले उठाएको 20 लाख रुपियाँ यो ढलाइसम्म आउँदा सकिहाल्यो। काँडा टिन हाल्ने, काँडा कुखुरा पाल्ने।
अन्यलमा बसिराख्नु भएको थियो होइन? आज कति खुसी हुनुहुन्छ तपाईँको यो जुन यहाँसम्म आज यो दुईटा खोर सुरु गरिराख्दाखेरि खोर त भुइँ लेभल त आयो, छाना लगाउँ केले, त्यो अवस्थामा तपाईँहरूले त्यसरी योगदान पाएपछि गर्दै गर्दै जाँदा यतिखेर 12-13वटा यस्तो खोर त बनाउनु भएको रहेछ होइन? कसरी खुसी साट्नुहुन्छ यतिखेर चाहिँ?
अहिले त अब देशव्यापी रूपमा कुखुरा व्यवसायी फलानु भनेर एउटा पहिचान बन्यो।
हजुर
अब त्यो सबभन्दा ठुलो कुरो हो। तर त्यो पहिचानलाई टिकाइराख्न पनि बिचमा चाहिँ निकै नै निकै नै निकै नै अप्ठ्यारो पर्यो। किनभने एकपल्ट 10,000 कुखुरा ठ्याक्कै ल्याइङमा भनेको अन्डा पार्न सुरु गरेपछि सबै यो H9 भन्ने भाइरल आएर मर्यो,
हजुर, सबै खोरै थियो।
पुरै खोरै खाली भयो।
हजुर।
त्यो भनेको 1 करोड मोटामोटी 10-15 लाखको नोक्सानी भयो। किनभने यसलाई त एक दिने चल्ला ल्याएर अनि त्यो चल्लालाई उसको माउले दिने जस्तो सबै तातो चिसो खान्की सबै पुर्याएर हुर्काउँदै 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 6 महिना पालेर 6 महिनासम्मको खर्च बिना आयस्रोत लगानी गरेर अनि बल्ल यसले अन्डा पार्न थालेपछि अनि आम्दानी लिने हो। अब अन्डा पार्न थालेको 4-5 दिनमै मरिदियो अनि ठुलो नोक्सानी भयो। अब त्यस पछाडि फेरि लगत्तै कोरोना भाइरस आयो। कोरोना भाइरस आएपछि झन् अब त्यो बाँकी रहेको पनि अन्डा नबिकेर गाड्नु परेर दाना किन्न नसकेर अब गाडी हिँड्न दिँदैन, चारो खान नपाएर त्यो भएको कुखुराहरू पनि सबै बिग्रियो
यो त्यतिखेर फेरि
त्यतिखेर। अनि करिब करिब 4 करोड 5 करोडको नोक्सानी बेहोर्नु पर्यो।
कोरोनाको टाइममा
त्यो कुखुरा त्यो खोरै रित्तिने गरी मरे, कन्टिन्यू कन्टिन्यू कोरोना हुँदै गत वर्षसम्म नि, गत वर्षसम्म त बिजोग थियो नि त अन्डाको दाम नआएर।
ए
अहिले मलाई जहाँसम्म लाग्छ कुनै पनि कुखुरा व्यवसायीले राम्रोसँग लोन तिरेको छैन, नत्र किन त्यत्रो मान्छे विस्थापित हुन्थ्यो र, होइन?
खर पुरा उजाड बनाएर होइन
सबै खोरहरू उजाड छ, मान्छेको अब घरबार दिन भयो। यो कुखुरा भने कस्तो भने फेरि हात्तीको जस्तो खान्छ। अब यहाँ हेर्दा यस्तो छ तपाईँको, यसले 1-1.5 लाखको डेली खान्छ।
दिनमा टोटल कतिवटा छ अहिले?
अहिले यहाँ टोटल सङ्ख्या गर्दाखेरि मेरो क्षमता चाहिँ 25,000को हो, तर 13,000 मात्रै कुखुरा छ।
हजुर,
अझै 10-12 हजारको ठाउँ खाली छ जुन चल्ला हाल्नुपर्ने भएको छ।
खाली छ।
चल्ला हाल्नलाई तयारी गरिँदैछ।
त्यसको लागि तयारी गर्दै हुनुहुन्छ।
अब चल्ला हाल्नलाई पनि ठ्याक्कै पैसा थुप्रो चाहिन्छ, पैसाको जोगाड लागेको छैन। त्यतिखेरको घाटा मेन्टेन गर्न सकिएको छैन, बिस्तारै बिस्तारै गरिँदैछ।
हिम्मत हार्नु भएको छैन।
हिम्मत हारेको छैन।
आज यो कुखुरा फार्म जुन चाहिँ लेस कुखुरा होइन सञ्चालन गर्नुपर्छ भन्ने खालको एउटा हुन्छ नि, सुरुवात गर्दाखेरि त खोज अनुसन्धान एउटा अब नेपालमा त कृषि प्रधान देश त भन्छ, तर हामीले जति पनि पाउनुपर्ने सुविधा पनि पाइँदैन। एक त अब सुविधा त परेको कुरा हो, हामीले सिक्ने कुरा समेत पाउँदैन होइन। तपाईँले चाहिँ सिकेर गर्नुभयो कि एउटा यो कस्तो साथीभाइको अनुभवले नै गर्नुभयो?
यसको चाहिँ कथा के छ भने 2031 सालमा मेरो जन्म भएको, अनि 35 सालमा तराई आइयो बसाइँ सराईको क्रममा।
हजुर हजुर
अनि 35देखि तल सुरुङ्गामा लालपानी भन्ने ठाउँमा बसाइ थियो। त्यहाँ खेतीपाती, अब बुवा जागिरे मान्छे, खेतीपाती गर्न सक्नु भएन, नसकेपछि बजारतिर सर्नुपर्छ भन्ने कुरा भयो। अनि सुरुङ्गामा खेती गर्न नसकेर बुवा चाहिँ सरकारी जागिरे भएको कारणले जागिर अवकाशपछि तराई झरियो। तराई झरेपछि खेतीमा गइयो, खेती गर्न सकिएन। हामी पनि एकदम सानै थियौँ केटाकेटी।
हजुर, कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
म 7
ए सानै हुनुहुँदो रहेछ त्यतिखेर।
वर्ष करिबको थिएँ। सुरुङ्गाबाट 35 सालमा झरियो, 37 सालमा यता आउने कुरो हुँदा 7 वर्षको थिएँ।
हजुर
2 वर्ष जति खेती गरिहेरियो, पार लागेन।
हजुर
अनि यहाँ दमकमा आएर भाडा बसेर माथि अहिले माइलाबाबु सङ्ग्रौला हुनुहुन्छ। माइलाबाबु भनेको यमनाथ सङ्ग्रौला, धनपति सङ्ग्रौलाको माइला छोरा।
ए अँ
उहाँ पुरानो बासिन्दा हो। उहाँको घर खाली थियो, ठुलो घर, त्यसैमा भाडा लिएर 2037 सालदेखि, ए 37 होइन, 38 37मा यहाँ आइयो। 2038 सालदेखि त्यहाँ घरमुनि घेराबारा गरेर कुखुरा फार्म सुरु गरेको। त्यहाँदेखि गर्दै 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 यही कुखुरा फार्मले बुवाले हामी 6जना छोराछोरीलाई पढाउने हुर्काउने सबै कुरा गर्नुभयो, भाडामै लिएर भए पनि।
हजुर हजुर।
अनि त्यतिखेर नै हामीले सिक्यौँ। त्यतिखेर यतिको प्रविधि पनि थिएन। अब यसो चुचो काट्नुपर्ने हुन्छ, हरेक कुरा गर्नुपर्ने हुन्छ, ती सबै कुराहरू अहिले त मिसिन आएको छ। त्यो बेला त स्टोभमा कैँची तताएर कैँचीले काटिन्थ्यो।
अह दुःख थियो रहेछ है, एकचोटि तताएकोले तिनवटासम्म मात्रै काट्दाखेरि सेलिहाल्थ्यो होला।
अनि दानाहरू पनि यस्तो दुईवटा तिनवटा कैँचीलाई चारैतिर स्टोभमा राखेर तताइराख्यो, जुन तात्छ त्यसले तिन चारवटा काट्यो, फेरि त्यो राख्यो, अर्को निकाल्यो। त्यसरी त्यो बेलादेखि काम गरेको। प्राविधिकहरू पनि पटक्कै थिएनन् त्यो बेला। सिलगढीबाट बोलाउनु पर्थ्यो कुखुरा डाक्टरलाई,
हजुर।
समस्या थियो। समस्याका बावजुद पनि गर्दै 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 यहाँसम्म पुर्याउनु भयो। पछि म काठमाडौँतिर पढ्न गएँ। त्यतै त्यतै विदेश पनि बसेँ म 4-5 वर्ष। विदेशबाट त्यही 5-7 लाख रुपियाँ ल्याएर अनि यहीँ साथीहरूसँग मिलेर कुखुरा फार्म सुरु गरेको। अब अगाडिदेखिकै अनुभव छ, कुखुराको बजार राम्रो छ, गरौँ न त भन्ने हिसाबले गरेर यसलाई व्यावसायिक गरौँ, आफ्नो पुर्ख्यौली पेसा पनि हो भनेर सुरु गर्दै गर्दै अहिले यो अवस्थामा आइपुगेको छ, गरिराखेकै छ अहिले।
त्यसरी तपाईँहरूले सुरुवाती गर्दै गर्दाखेरि मतलब तपाईँहरूले ट्रेनिङ गर्नु परेन, बाबा मम्मीले गर्नुभएको कामलाई नै गरेको देखेर तपाईँले त्यसलाई फलो गर्दै जानुभयो होइन
हो, त्यतिखेर अब म ठुलो छोरो, मैले नै धेरै कुराहरू सघाउँथेँ।
बाबा मम्मीलाई?
सघाए पछाडि आफै जान्ने हो, प्र्याक्टिकल नै सबभन्दा ठुलो शिक्षा हो नि त।
हो हो हो।
त्यही नै भएको। खासै अब यसैसँग पढेर विज्ञता लिएको चाहिँ होइन।
हामी यतिखेर यो कति नम्बर बिल्डिङमा हो? यो
यो 7 नम्बर।
5-7 नम्बर बिल्डिङमा आइसक्यौँ हामी यहाँ है। त्यसरी गर्दै गर्दाखेरि तपाईँले यो जुन कुखुराहरूलाई दबाईहरू चलाउने होइन, दबाई मेडिसिनहरू चलाउने तरिकाहरू चाहिँ यतिखेर पनि तपाईँ आफै गर्नुहुन्छ के के छ अहिले?
अहिले त यसो कुखुरा हेर्दैखेरि मोटामोटी थाहा पाउने भयो यसलाई के रोग लाग्यो भन्ने कुरा।
हजुर
अनि त्यो रोग लागेपछि अब के दबाई चाहिन्छ भन्ने कुरा पनि थाहा भयो।
हजुर
यी सबै कामहरू आफै नै गर्छु।
हजुर।
अब तथापि अब कुखुराका नयाँ नयाँ रोगहरू आइरहने हुनाले कुनै कुनै बेला शङ्का लाग्दा अब भए होइन कि जस्तो हुँदा चाहिँ अब कन्सल्टेन्ट डाक्टरहरूसँग सल्लाह पनि लिने गरेको छु।
ए बाहिर त्यसमा चाहिँ आफ्नै डाक्टरहरू छ कि उता मेडिसिन उसबाटै ल्याउनुहुन्छ तपाईँहरूले?
होइन, अहिले त अब यो यात्रा लामो भएको कारणले सबै डाक्टरहरू प्रायः प्रायः चिनेको छ,
हजुर।
ल्याउनु पर्दैन फोनबाट। अहिले त अब अनलाइनबाट
ए अँ परामर्श लिनुहुन्छ।
परामर्श लिने, आएको बेला अब बोलाउँदा पनि भयो।
हजुर।
त्यस्तो गाह्रो छैन। अहिले धेरै हुनुहुन्छ पोल्ट्री सेक्टरमा डाक्टरहरू।
बिच बिचमा साह्रो गाह्रो हुँदै गर्दाखेरि पनि आज लगभग कति 14 वर्षको दौरानमा रहिरहनु भएको छ होइन। आगामी दिनहरूमा अझै पनि यसलाई थप्ने प्लान हो कि यसलाई नै व्यवस्थित गरेर जाने प्लानमा हुनुहुन्छ तपाईँहरू चाहिँ?
होइन, अब थप्नु हुँदैन। अब थप्नलाई बजेट पनि धेरै लाग्छ। अब यो यति यसैको लागि पनि झन् 7.5 करोड रुपियाँ इन्भेस्ट भएको छ। 7 करोडमा 5 करोड त स्वात्तै डुबिगएको छ। अब यसैबाट कमाएर त्यो पैसाहरू तिरेर अनि यसैबाट बाँच्नुपर्ने छ, अर्को केही सोच छैन।
ए भनेपछि यसलाई चाहिँ अलिकति व्यवस्थित गर्ने र अगाडि बढ्ने हिसाबले नै हुनुहुन्छ, मतलब खोर चाहिँ नथप्ने प्लानमा हुनुहुन्छ तपाईँहरू होइन?
हो, नथप्ने। अब यहाँ जमिन पनि छैन।
हजुर।
अब यो यसलाई एकपल्ट योभन्दा उतापट्टि अझै एउटा छ, उतापट्टि एउटा छ।
यो अन्तिम खोर हो यो, योभन्दा अझै एउटा छ उता।
अब यसको मेन्टेनेन्स पनि गर्नुपर्ने भएको छ, किनभने लामो समय भयो। टिनहरू कतिपय ठाउँमा टिनहरू चुइरहेको छ, फेर्नुपर्ने छ, पानी चुइने भएको छ।
पानी चुइने भयो
मेन कुरो त यो एउटा कुखुरालाई अन्डा पार्ने बनाउनलाई 1000-1100 रुपियाँ लाग्छ
एउटा बराबर।
एउटा बराबरी। अनि अब मसँग अझै 12,000 चल्ला हाल्नुपर्ने छ। त्यो भनेको 1 करोड 20-25 लाख रुपियाँ तयारी गर्नुपर्छ। त्यसो भएको कारणले अहिले यो भएको खोरलाई छोडेर अरू बढाउने अरूतिर जाने योजनाहरू छैन त्यस्तो।
ए यसमा त अलिकति यो लोकल भाले पनि जस्तो देखियो नि दाजु
होइन, यो भाले चाहिँ यसैको यही जातको लेयर्सकै भाले हो।
यो।
यो चाहिँ हामी यो पोथी चल्ला माग्दाखेरि दुई चारवटा चाहिँ हालिदिनु न भनेर ह्याचरीलाई भन्छौँ, किनभने यसको चाहिँ जन्मेको दिनै भाले पोथी छुट्टिन्छ यो जातमा चाहिँ।
हजुर अछि कसरी त्यो चाहिँ सबै डल्लै हुन्छ होला?
होइन, यसको के हुन्छ भने यसको ब्रिडहरू नै त्यस्तै हुन्छ। यो पोथी चल्ला चाहिँ अलिकति रातो रातो कलरको हुन्छ, भाले चल्ला चाहिँ त्यही बेला सेतो हुन्छ एकदम।
हजुर अलिकति जस्तो हुन्छ। ए त्यतिखेरै सेतै हुन्छ।
त्यतिखेरै एकदम सेतो, निखुर सेतो हुन्छ।
ए
यिनीहरू चाहिँ अलिकति ब्राउन ब्राउन टाइपको हुन्छ पोथी चल्लाहरू चाहिँ। त्यो भएर उनीहरूले त्यहीँ छुट्याएरै पठाउँछन् नि कि भाले चाहिँ हेर्नु न, अब 15-20 रुपियाँमा उनीहरूले बेच्छन्, अनि पोथीलाई चाहिँ 150 160 लिन्छन्।
ए
अनि त्यसको दाम बदलामा भाले आयो भने त नोक्सानीमा परियो नि त।
नोक्सान नै पर्ने हो तपाईँहरू।
त्यो भएर यो चल्ला मागेको बेला दुई चारवटा यत्तिकै माग्यो भने पाइन्छ।
यो चाहिँ अब कस्तो यसले बिक्री वितरण चाहिँ कसरी गर्ने? अनि भालेलाई त अब अन्डा पनि आएन, मासुको मात्रै भयो नि त यो त।
यो त मासुकै लागि मात्रै, यसो कहिलेकाहीँ पाहुनाहरू आउँदाखेरि केही गर्दाखेरि खाने गर्ने हो।
यता चाहिँ सेतो ए पाहुनाहरूले आउँदा यसो यता खाजा पानी नसा गर्दाखेरि मेजमान।
त्यसको लागि मात्रै।
यो चाहिँ कति महिनाको चल्लाहरू यहीँ बस्छ नि एउटा
यो अहिले ठ्याक्कै भर्खर अन्डा पार्न सुरु गरेको, यसले अन्डा पारेको 1 महिना भयो।
यिनीहरू
भनेको यिनीहरू आज 168-69 दिनको हो यो।
168 दिनको मात्रै हुँदैछ यिनीहरू, नयाँ नयाँ
भनेको 7 छका 42, 7 महिना करिब करिब,
पुगो लगभग होइन।
7 चौको 28।
अब आज तपाईँहरूले यसरी यो जुन अन्डाको लागि कुखुरा पालन गर्नुभएको पनि 14 वर्ष पुरा भइसक्यो। जब अन्डा चाहिँ कति महिनासम्म ठ्याक्कै दिँदो रहेछ राम्रो चाहिँ?
यो चाहिँ कस्तो हुन्छ भने नि फेरि
हजुर
सबै कुरो नर्मल भयो, चल्ला बिउ फसलको भनेको बालीको पनि पशुपन्छीको पनि बिउ राम्रो भयो भने उत्पादन राम्रो हुने हो नि त।
हो हो हो।
हो त्यस्तै यसको पनि अब चल्ला एकदमै राम्रो क्वालिटीको पाइयो, हेल्दी चल्ला पाइयो। अनि त्यस पछाडि पनि अरू रोगहरू लागिदिएन। बडी वेट चाहिँ मजाले उसको सेड्युल अनुसार बढ्दै गयो भने यसले 95देखि 98% अन्डा पार्छ। पार्न सुरु गरेदेखि पारेको पारे पारेको पारे पारेको पारे तपाईँको 14 महिना खुरो खुरो पार्छ ननस्टप, दिनदिनै।
नआउनुहोस् ल बिहा दिन दिन दिनै आम्मो कस्तो होला है यसको यो जुन यो कुखुराहरूको शरीर।
यसलाई त मेसिन भन्छन् नि त, अन्डाको मेसिन। 14 महिनासम्म पारेको पारै गर्छ। अनि 14 महिना पछाडि चाहिँ अलिकति बुढो हुन पुग्छ यो। 14 र 6ले 22 महिना भयो, अगाडि 6 महिना हुर्किन लाग्यो।
हजुर ए
अनि 22 पछाडि चाहिँ यिनीहरू आराम गर्न खोज्छन्, एक दिन पार्ने, एक दिन नपार्ने, 2 दिन नपार्ने, एक दिन पार्ने, त्यस्तो हुन थाल्छ।
ए हजुर हजुर।
अनि त्यस पछाडि चाहिँ यिनीहरूले आफूले खाएको पैसा पनि उठ्न छोडेपछि अनि यो बजारमा बेच्ने गरेको छ। भनेको अब त्यस्तै राम्रो कन्डिसन बन्यो भने हामी 24 महिनासम्म राख्छौँ, नत्र भने 20 महिनादेखि पछाडि बेच्न सुरु गर्छौँ।
अन्डा पार्नु थालेको 20 देखि 25 महिनाभित्रसम्ममा मजाले पार्छ, त्यस पछाडि तपाईँले माउ नै सेल गर्नुहुन्छ
तर कतिसम्म रिस्क छ भने चल्ला ल्याएकै दिनदेखि बिराम सुरु हुन्छ। त्यो बिरामलाई चिर्दै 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 जानु पर्यो। अब अघि भने जस्तै हेल्दी चल्ला आयो भने चाहिँ इम्युनिटी पावर अलि राम्रो हुन्छ र हत्तपत्त बिरामी हुँदैन। नभए त खर्च यति धेरै बढ्छ, बिरामी लाग्छ। कुखुराको दबाई फेरि साह्रै महँगो छ, त्यो 3500 4000 भन्दा घटीको कुनै औषधि नै छैन कुखुराको।
कुखुराको
अनि हो त्यसरी बिरामी हुन गयो, बडी हेल्थ राम्रो भएन भने चाहिँ सकियो। अनि अन्डा पनि के अरे 8 महिना 9 महिनाबाट पार्न थाल्छ, त्यो पनि यत्रो यत्रो पार्छ, भर्सक पार्दै पार्दैन, बिचमै मरिदिन्छ।
सानो
अप्ठ्यारो छ।
जस्तै त्यसरी गर्दाखेरि यिनीहरूले खुवाउने दाना चाहिँ कति छ? मतलब सिरियल बाई हुन्छ होला नि त यिनीहरूले खाने दानाहरू पनि 1 2 3
यिनीहरूको अब जस्तै चल्लादेखि 11-22 दिनसम्म B0 दाना भन्छ, मसिनो हुन्छ एकदम।
B0 दाना।
अब ब्रोइलरको दाना दिन्छौँ त्यो बेला। बी भनेको चाहिँ ब्रोइलरको अलि हेभी डाइटवाला हाई प्रोटिनवाला दाना हुन्छ, त्यो दिन्छौँ त्यतिखेर।
ए अँ अँ
अनि 22 दिनदेखि तपाईँको 11 महिनासम्म L1 भन्ने यो लेयर्स, अब एलपट्टि आयो, लेयर्सको L1 भनेको त्यस्तै मसिनो, तर अब B0 भन्दा अलिक प्रोटिन कम भएको दाना खान्छ यिनीहरूले।
ए त्यस पछाडि अलिक कम्ती
अनि 11 महिनादेखि 11 हप्तादेखि 19 हप्तासम्म L2 भन्ने हुन्छ।
त्यो दबाई त्यो दाना दिनुहुन्छ।
त्यो बेला चाहिँ अब बचाउने बडी वेट राम्रो पार्ने खालको हुन्छ, अन्डा पार्दैन त्यो दानाले। अनि अब जब यसको वेट चाहिँ 1 किलो 700 800 पुग्न जान्छ, अनि त्यस पछाडि ठ्याक्क L3 भनेको 3 नम्बर दाना जुन अहिले खाइरहेका छन्, ठुल्ठुलो दानाहरू हुन्छ।
यो ठुल्ठुलो दाना
हो त्यो चाहिँ लाइफ टाइम।
यसको चाहिँ प्रति केजी कसरी पाउनु जान्छ?
आजको दिनमा 60 रुपियाँ छ 1 केजीलाई L3।
एक केजीलाई जुन चाहिँ A1लाई
होइन L3लाई।
L3लाई 60 रुपियाँ, बिचकोलाई
बिचको अलिकति सस्तो हुन्छ, त्यो बेला चाहिँ प्रोडक्सन हुँदैन नि त, उसलाई बचाउने मात्रै भएको कारणले त्यो चाहिँ 55 रुपियाँमा पाइन्छ।
ए 5 रुपियाँ फरक। त्यसभन्दा अझै सानोबाट खुवाउँदाखेरि 22 दिनभन्दा अगाडि खुवाएको चाहिँ
त्यो चाहिँ फेरि 70 रुपियाँ पर्छ।
त्यो अझै हाईमा गयो फेरि।
सुरुमा खुवाउने B0 चाहिँ 80 रुपियाँ नै पर्छ।
ए भनेपछि जम्मा 4 स्टेपको के अरे दाना खुवाउँदो रहेछ यिनीहरूले होइन?
चार
अब यो दाना चाहिँ तपाईँले आफै उत्पादन गर्नुहुन्छ कि सबै मार्केटिङ बजारबाटै ल्याउनुहुन्छ?
सुरुका केही दिनमा चाहिँ जेनेरेटर राखेर 3 वर्ष जति आफै उत्पादन गरियो, जुन मास दाना भन्छन्, विभिन्न मेटेरियलहरू भेला पारेर अनि सानो कुट्ने मिल राखेर यहीँ कुट्ने गरेको थियो। त्यसलाई चाहिँ 3 वर्ष पछाडि छोडियो। एक त लाइन नभएपछि डिजलको खर्च ठुलो आयो, अनि कहिलेकाहीँ जेनेरेटर बिग्रिने, कहिले मोटर बिग्रिने, कहिले के हुने, अनि अब एकै दिनमा मिस्त्रीले नबनाइदिने, यता चारो एक दिन टुटाउनु नहुने, त्यस्तो व्यवहारिक अप्ठ्यारो पर्यो।
असम्भव।
अब यहाँ त्यतिखेर अहिले पनि छैन, बल्ल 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 त्यहाँ छेउमा प्राधिकरणलाई भनेर ट्रान्सफर्मर राख्न लाग्छु।
ए
अब त्यो ट्रान्सफर्मर भएपछि अब चाहिँ भोल्टेज पुग्छ, नदेखि त बत्ती बाल्नै भोल्टेज नपुगेर बिजोग थियो।
त्यहाँ हुन्थ्यो। राति राति चाहिँ पुरा बत्ती नै बाल्नु पऱ्यो है झिलिली नै।
यसको त सेड्युल हुन्छ सर, यो सानोमा चाहिँ एकदम धेरै बत्ती बाल्नुपर्छ, तातो पनि पुग्ने गरी।
हजुर।
अनि तपाईँको त्यो 21-22 दिनबाट घटाउँदै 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 बत्तीहरू निकाल्दै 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 22देखि 25 दिनसम्ममा एकदम निल, 19 हप्तासम्म चाहिँ पुरै अब जति सनलाइट हुन्छ त्यति मात्रै उज्यालो दिने, बत्ती चाहिँ बाल्नै हुँदैन।
ए
यसको त्यो लाइटको सेड्युल हुन्छ।
अँ अँ
अनि 19 हप्ताबाट फेरि L3 दाना पनि सुरु गर्ने, अनि बत्ती पनि बिस्तारो बिस्तारो 15 मिनट, भोलि के अरे 20 मिनट, त्यहाँबाट आधी घन्टा, त्यहाँबाट 1 घन्टा, त्यहाँबाट 2 घन्टा गर्दै गर्दै अनि 9 बजे बिहान रातिसम्म, बिहान 4 बजेबाट सूर्यको लाइटभन्दा फाल्टु
अँ अँ
दिनुपर्छ। अहिले यसको सेड्युल त्यही छ, राति 9 बजेसम्म लाइट बल्छ, बिहान 4 बजेबाट बल्छ, अनि बाँकी सूर्यको उज्यालो भयो।
त्यसरी यो कुरा चाहिँ तपाईँले टेक्निकल कुराहरू चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले?
होइन, यो त थाहा हुन्छ नि। अनि यसको अब विभिन्न पुस्तकहरू पाइन्छ, अब यतिका डाक्टर प्राविधिकहरू हुनुहुन्छ, अनि आफैले गरेको पनि त अब ऊ बेलादेखि हो होइन।
हो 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 बाबाले गर्नुभएको चिजहरूलाई पनि अलिकति त्यसलाई पनि अलिकति मिलाएर।
थाहा पाउनुपर्छ। अब तपाईँले यसको चाहिँ के भने सनलाइट 16देखि 18 घन्टा चाहिँ उज्यालोमा बस्नुपर्छ, बाँकी चाहिँ अँध्यारोमा भन्ने हो कि हो।
अँ
त्यसले गर्दाखेरि हो, त्यसो गर्दाखेरि ठिक्क 16-18 घन्टै हुन्छ, किनभने 7, 8, 9 2 घन्टा बेलुका उज्यालो हुन्छ, लाइट बालिन्छ, 7 बजेसम्म लाइट बाल्नु पर्दैन। अनि बिहान तपाईँको 4देखि 5, 6 बजे उज्यालो हुन्छ, 12 4 16 भयो नि, 16 घन्टा चाहिँ यसलाई उज्यालोमा राख्नै पर्छ भन्ने हो।
ठिक छ, हामी गफिँदै अब उता पनि जाउँ होइन। अब यो यसरी गर्दै गर्दाखेरि पछिल्लो समय अब पहिले जति पनि तपाईँले दुःख गर्नुभयो, कति अन्डाहरू पुर्नु पर्यो भन्ने खालको पनि तपाईँले जोडिराख्नुभएको थियो कि होइन? यो पछिल्लो समय चाहिँ यो अन्डाहरू पुर्नु परेको छ कि छैन?
आजभोलि चाहिँ छैन। आजभोलि एक त किसानहरू नि धेरै विस्थापित भएकोले उत्पादन त्यस्तो धेरै छैन,
एकदम कम्ती होइन?
कम्ती छ। तर बाध्यता कहाँनिर छ भने अन्डाको दाम किन लिइराख्न सकिया छैन भने नि, अन्डाको दाम हाम्रोमा 20 रुपियाँ चाहिँ किसानले पाउनै पर्छ यो सस्टेन हुनलाई।
हजुर।
अहिले हामी कति लिँदैछौँ भने अहिले हेर्नु है, एउटा अन्डा हामीले कति पाइरहेका छौँ भने 2200 भाग 3200, एउटा अन्डाको 10 रुपियाँ 47 पैसा मात्रै पाइरहेका छौँ अहिले।
तपाईँहरूले यहाँ गोदामबाट
यहाँबाट भनेको 9 रुपियाँ 47 9 रुपियाँ 53 पैसा जस्तो चाहिँ हामीलाई अहिले घाटा छ
घाटै छ।
प्रति अन्डामा। किनभने ब्याङ्कको ब्याज जोड्नु पर्यो, स्टाफ खर्च जोड्नु पर्यो, दबाई पानी दाना, अब यो खाली भएको खोर पनि उसले उत्पादन नदिएपछि विविध कारणले अब किन छ त त्यो बाध्यता, किन अन्डा चाहिँ धेर भएर हो त मूल्य लिन नसकेको भन्ने कुरा होइन। बाध्यता के छ भने सबैले अहिले क्यासमा काम गर्न थाले। कुनै पनि किसानको आजकोदेखि भोलि दाना राख्ने हैसियत छैन।
हो हो हो
अब यो चिज उस्तै पर्दाखेरि क्यासमा बिग्रिँदैन।
हो।
अनि व्यापारीहरूले के गर्छ भन्दाखेरि त्यो कुरो उनीहरूले बुझेको छ, यिनीहरूलाई भरे दाना खुवाउने पैसा चाहिन्छ, क्यास लिएर बस्यो भने यिनीहरूले जतिमा पनि अन्डा दिन्छन् भन्ने कुरो बुझिरहेछन्। अनि यहाँबाट अन्डा लिएर गयो, दाम बढाउन खोज्यो, दिँदैन दिँदैन दिँदैन, यसो सम्झ्यो भरेलाई चारो छैन, के गर्ने होइन, दिएर आउनु पऱ्यो यतिमा भए पनि भन्यो।
किसानले त त्यो सम्झिनु पर्यो।
अनि त्यही अन्डा बेचेर अनि क्यास ल्याएर अनि चारो किनेर अनि खुवाउनु पर्ने बाध्यता छ। अब यो बाध्यतालाई चिर्नलाई निकै गाह्रो देख्दैछु, कसरी होला त? अब ब्याङ्कले थप लोन गरिदिँदैन, कुखुरालाई भनेपछि त दिनै छोडिहाल्यो।
यो म अलिकति तपाईँले फेरि त्यहाँ क्वेसन दोहोऱ्याएँ मैले। अन्डा तपाईँहरूले 10 रुपियाँ 47 पैसा भन्नुभयो होइन? अब त्यसरी बिक्री गर्दाखेरि अब खुद्रामा त लगभग यतिखेर 50को तिनवटा मात्रै पनि दिन्छ होला बाहिर होइन?
खुजुरा त अनि 20 रुपियाँ गोटा बेचिरहेको छ नि,
अनि अब त्यसरी बिक्री गर्दाखेरि त अनि व्यवसाय गर्ने भन्दा पनि यता
बिचौलियामा कमाइ राम्रो छ नि।
बिचमा बस्ने मान्छेको राम्रो कमाइ देखियो त यहाँ त।
त्यो त धुरो नेपालमा त सबै व्यवसायको त्यही त हो नि, बाली नालीको पनि त्यही छ, पशुवस्तुको पनि त्यही छ, अब यो कुखुरा जन्ने पन्छीको पनि त्यही छ, दुधवालाको त्यही त छ नि। होला किसानले कहाँ पैसा पाएको छ? अब माथि किन्यो भने त 90 रुपियाँ पर्छ अहिले तपाईँहरूलाई, अब यहाँ त 60 रुपियाँभन्दा हालेको छैन।
पर छैन। त्यो अनेक त्यही गाईले खुवाउनु पऱ्यो होइन, हरेक चिज गर्नु पऱ्यो त्यहाँभित्र।
त्यहाँ पनि त्यही छ, गाई बिरामी हुन्छ, चापटको दाम जति भने नि भयो, आज 2700 भन्दा पनि ल्याउनु परेको छ, 2500 भन्दा पनि ल्याउनु परेको छ। अब हाम्रो दानाको पनि त्यही छ, बढो बढो भनेर दाना सङ्घले नोटिस निकालेपछि भोलिदेखि लागु भयो, उनीहरूको आजको आजै बिग्रिँदैन, अब आजै नबेच्दा पनि उहाँहरूलाई पुग्छ।
भयो त।
अब हाम्रो चाहिँ त्यही हो, हाम्रो पनि करिब करिब 15-16 दिन चाहिँ स्टक राख्न सक्ने अवस्था हो। तर त्यही हो, यो अगाडि पोल्ट्रीको जुन एउटा विषम परिस्थिति आएको थियो, त्यो परिस्थितिलाई थेगेर जो जो चाहिँ अहिलेसम्म टिक्नु भएको छ, थेग्न नसक्ने गइहाल्नुभयो।
हजुर,
अब थेग्न सक्नेको अवस्था त्यो छ, एकदम प्यारालाइसिस खालको कि अब आफ्नो उत्पादनको मूल्य लिन पनि सकिराखेको छैन। कारण के त भन्दा त्यही चारो किन्न अनि त्यही ब्याङ्कलाई बुझाउन समस्या हुन्छ। त्यो कुरोहरू अब बिचमा माथि बस्ने व्यापारी बिचौलियाहरूले थाहा पाइरहेछन्,
यहाँबाट कमाइ हुन्छ भनेर।
यहाँबाट कमाइ हुन्छ भनेर।
लगभग लगभग हामी यतिखेर समयको पनि अन्त्यतिर आइसकेको छौँ होइन। हामी तपाईँसँग आज यो तपाईँहरूको एग्रीकल्चर यो कृषि फार्ममा यसरी हामी घुमिरहेको छौँ। तपाईँहरूको 12-13वटा यो कुखुरा फार्महरू पनि हामीले घुम्यौँ हेऱ्यौँ होइन। एकदम राम्रो तरिकाले बनाउनु भएको रहेछ। अब यसरी गर्दै गर्दाखेरि 14 वर्षको दौरानमा हुनुहुन्छ। तपाईँको साथी सङ्घको साथीहरू चाहिँ अब अघि नै भन्नुभयो तपाईँले 35 जनामा हामी 6 जना मात्रै लगभग छौँ, अरू सबै विस्थापित भयो भन्ने खालको पनि कुरा गर्नुभयो होइन। यो एकदम दुःख लाग्दो कुरा पनि तपाईँले सेयर गर्नुभयो है। तपाईँहरूले यसरी जुन फार्म सञ्चालन गरेर 14 वर्ष बितिसक्दाखेरि राज्यबाट होइन, स्थानीय सरकारबाट तपाईँहरूले यो कृषिबारे कृषिभित्र चाहिँ कुनै त्यस्तो अलिकति महत्त्वपूर्ण चिजहरू केही राहत पाउनुभयो कि नै तपाईँहरूले?
यस्तो छ, राज्यको बुझाइ के छ भने हाम्रो नेपालमा पोल्ट्री चाहिँ एकदम आत्मनिर्भर छ, पोल्ट्रीले चाहिँ देशलाई धानेको छ, पुगेको छ, यसलाई हामीले हेर्नु पर्दैन भन्ने खालको सोच छ राज्यको। अब राज्यले कुन एङ्गलबाट त्यो बुझ्छ, उहाँ पनि विज्ञहरू हुनुहुन्छ होला, उहाँहरूको कुरा भयो। तर मेरो हिसाबमा त पोल्ट्री आत्मनिर्भर छँदै छैन क्या देशमा। कसरी भन्नुहुन्छ भने कति अरबको त मकै किन्नुपर्छ राज्यले दानाको लागि, सयौँ अरबको भटमास ल्याउनुपर्छ, औषधिजन्य चिजहरू सबै बाहिर ल्याउनुपर्छ,
हो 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 हो
यी कुखुराहरूको प्यारेन्ट सबै बाहिरबाट आउँछ,
हो
अनि सबै कुरामा बाहिरबाट
आयात गर्नु।
आयात गर्ने, बाहिरको लागि मुख ताक्ने, अनि यहाँ आत्मनिर्भर छ भन्दा कहाँ हुन्छ र? भोलि त्यही मकै पाइएन भने कुखुरा सबै मर्छ, मकै भएन।
हो हो, ओके भएर।
अब यहाँको के अरे बालीहरू सबै बारी जम्मै बाँझो छ। यहाँका किसानले मकै रोप्यो भने 22 रुपियाँ 23 रुपियाँ किलोभन्दा दिएको थाहा छैन। अब गत वर्ष मात्रै 29 रुपियाँ प्रति किलो मकै हुँदाखेरि आज झापा जिल्लामा आधीभन्दा बढी जमिनमा मकै लागेको हेर्छु म, किनभने मकै हामीलाई सम्बन्धित अन्न भएको कारणले अलिकति याद गरिन्छ। आधीभन्दा बढी जमिनमा मकै लागेको छ, किनभने अब चाहिँ दाम बढ्छ कि भन्ने किसानलाई झिनो आशा भएर अब सबैले मकै बाली लगाएको छ।
एउटा झिनो आशा भनौँ न।
यसपालि मकै धेरै विस्तार भएको छ। हो त्यस्तै त्यही 29-30 रुपियाँ राज्यले सधैँ किसानलाई दिन्छु भनेर भर पार्ने भने त राज्यको मकैले पुग्छ नि, त्यो सयौँ अरबको मकै बाहिर ल्याउनु पर्दैन नि त।
हो हो
हो त्यस्तो कामहरूमा अलिकति लागिदिए हुन्थ्यो। अब मेरै केसमा हेर्नु न, म 5 करोड रुपियाँ यो व्यवसाय गर्ने दौरानमा चाहिँ यो 14 वर्षको बिचमा लसमा गएँ एकैचोटि। त्यो पनि कस्तो भने विषम परिस्थितिले, आफ्नो लापरवाहीले होइन, गर्दा गर्दै।
हो हो हो, त्यो मौसम वातावरणकै ऊ हो नि त त्यो त होइन,
अब यो अब सबै संसारै अब एउटा अब के भन्नु यो कोरोनाको महामारीमा पर्यो, संसारले कति रस बिहोरो, त्यसमा हामी पनि पर्यौँ।
एउटा महामारी।
किनभने यहाँको उत्पादन खाइदिने मान्छेहरू भएन, त्यतिखेर ट्रान्सपोर्टेसन भएन, उत्पादन भएको कुरो बिग्रियो, यिनीहरूलाई खुवाउन पाल्न सकिएन किनभने गाडी घोडा चल्दैन थिए। अब सबै आयातित गर्नुपर्ने हुनाले विदेशबाट त्यो दाना बनाउनेहरूले पनि मेटेरियल ल्याउन सकेन, त्यहाँ पनि दाना बनेन, अनि धेरै कुखुराहरू मरे।
हजुर
अब त्यो हाम्रो बसभन्दा बाहिरको भयो।
हजुर
त्यतिखेर त्यस्तो खालको लस भयो। त्यहाँदेखि बिचबिचमा नत्र भने त्योभन्दा अगाडि एकपल्ट पनि मैले ब्याङ्कको ड्युज चाहिँ राखेको थिएन। अब अहिले करिब करिब दुई तिन चार किस्ता मैले ब्याङ्कको तिर्नुपर्ने पैसाहरू तिर्न सकिरहेको थिइनँ। अनि तैपनि उहाँहरूले कोअर्डिनेसन गर्नुभएको छ। कोअर्डिनेसन कस्तो भन्दा ठिक छ यतिका समय दिउँ त पैसा तिर्न, पैसा तिर घटा, एवं मेरो अवस्थै यस्तो छ, अब अहिले बाहिर माग्दा कहीँ पाइँदैन, व्यवसायले यसो भनिरहेको छ, अब म यस्तै गरेर यो हिसाबले ग्रोथ गर्न लागिरहेको छु, कमसेकम यो विषम परिस्थितिमा तपाईँहरूले मलाई 50 लाखहरू थपिदिनु न, 50 लाख थपेपछि बाँकी 3 महिनापछि अनि मैले ऋण तिरिनँ भने पो म फटाहा हो त,
हजुर हजुर, हो त।
अलिकति सपोर्ट गर्नुहोस् न भन्यो। होइन त्यो त मिल्दैन, तपाईँले पैसा तिर्नुपर्छ भन्छ। अब यस्तो छ राज्यको नीति होइन। अब त्यो त उहाँहरूले ठ्याक्कै बुझिदिनु पर्ने हो। यतिखेर अलिकति जस्तै हलो पनि त जोत्दै जाँदाखेरि काहीँ अड्क्यो भने यसो निकालेर फेरि हिँड्नुपर्छ नि, त्यही हलो निकाल्ने अलिकति थोरै उचाल्नुपर्ने अवस्था थियो।
हो, उचाल्नु पर्ने हो कि होइन,
अब त्यो गरिदिइराख्नु भएको छैन, अप्ठ्यारै छ अहिले, त्यति सजिलो छैन। तथापि अब गर्दै जाँदाखेरि फेरि एउटा नर्मल अवस्थामा पुगिन्छ होला भन्ने सोचले काम गरिरहेको छौँ।
विश्वास भरोसा छ।
अब राज्यले अथवा अरू कसैले यो भिडियो हेरिराख्ने हो भने यो बेला पोल्ट्री व्यवसायहरूलाई चाहिँ तनाव दिनुभन्दा पनि अलिकति सपोर्ट गरिदिने वातावरण बनाइदिनु भयो भने किसानहरूले फेरि गरी खान सक्थे र ज्याला मजदुरी गर्ने मान्छेहरूले पनि पुनः काम पाउँथे, व्यवसायलाई सस्टेन गर्न सकिन्थ्यो, फेरि एउटा इमान्दार किसान भएर यही ठाउँमा बाँच्न सकिन्थ्यो भन्ने अनुरोध हो। यो चाहिँ किसानहरूले फटाइ गरेर यसो गरे भन्ने कुरा चाहिँ अब ब्याङ्कर्सले, राष्ट्रले नबुझिदिने होला, किनभने यत्रो ठुलो ह्युज लगानी गरेपछि कसैले पनि लापरवाही गर्दैन। यो चाहिँ हामीलाई गएको महामारीको कारणले चपेटामा परेर यो अवस्थामा आऊ। अब यस्तो घाटा जान पो गर्लाम गुर्लुम गइहाल्छ, फेरि कम हुन त टाइम लाग्छ, समय लाग्छ।
पिकअप तर तपाईँको त मजाले पिकअप लिइराख्नु भएको रहेछ होइन, खुसी लाग्यो। ठिक छ, तपाईँले समय दिनुभयो। तपाईँको एग्रीकल्चर कृषि फार्मभित्र हामी भिजिट गऱ्यौँ, घुम्यौँ, धेरै दुःख सुखको कुराहरू गऱ्यौँ है। लगभग आजको बसेबाट म पनि बिदा हुन चाहन्छु र मैले केही भन्नु नसकेको कुरा र तपाईँले केही कुराहरू चाहिँ म यो कुरा चाहिँ राख्ने थिएँ भन्ने खालको केही तपाईँकोमा त्यस्तो केही छ भने प्लिज सर अन्तिममा।
यस्तो छ, हामीले अब किसानहरूले ठ्याक्कै राख्नुपर्ने कुरा चाहिँ के छ भने यो व्यवसाय हाम्रो देशमा सञ्चालन भएको छ, यसले देशको ठुलो एउटा राजस्व सङ्कलनमा अहम भूमिका खेलेको छ। राज्यलाई पनि यसले अत्यन्तै ठुलो राजस्व तिरिरहेको छ जस्तो लाग्छ र सबैभन्दा ठुलो लगानी भएको इन्डस्ट्री पनि पोल्ट्री नै हो अहिले राज्यले आकलन गर्न खोज्यो भने। यसको लागि के छ भने हाम्रो अनुरोध, हामी यहाँ केमा मारमा परेका छौँ भने हामी कहिलेकाहीँ किसानहरू भेला भएर यसो यो काँकरभिट्टादेखि बोर्डर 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 हुँदै तल जान्छौँ। विभिन्न अब सिडिओ कार्यालयहरूमा, भन्सार नाकाहरूमा पनि चिठीपत्र पठाइरहेका हुन्छौँ, जानकारी गरिरहेका हुन्छौँ। किनभने यो पन्छीजन्य र पन्छीजन्य उत्पादन चाहिँ नेपालमा निर्यात गर्नलाई ब्यान गरिएको छ, तर अत्यन्तै धेरै आउँछ। बोर्डर साइडहरूमा सबै इन्डियन उत्पादनहरूले छापछाप्ती छ त्यो नाकाहरूमा।
नाका प्रशस्ति भएको हुनाले होइन?
ब्रोइलरका किसानहरू पनि त्यत्तिकै चपेटामा छन् अब, किनभने एउटै व्यवसाय भएपछि उहाँहरूको पनि दुःख सुखमा कहिलेकाहीँ पुगिन्छ, सुनिन्छ।
हजुर।
सबै हाम्रो कुखुरा यसरी हुर्क्यो, सबै इन्डियाबाट कुखुरा आएर हाम्रो कुखुराको दामै भएन, यति नोक्सानी परियो। साह्रै बाध्यताले ब्रोइलरमा किन व्यावसायिक हुन सकेनन्? 400, 500, 200, 100 पाल्ने भन्दा खासै देखिँदैन छैन, किनभने उत्पादन हुने बित्तिकै सर इन्डियाबाट माल आउँछ, सस्तोमा आउँछ, यताकोलाई बिगार्ने त्यो खालको खेल हुन्छ। यस्तो प्रतिबन्धित कुराहरूलाई राज्यले वास्तवमै प्रतिबन्ध गरिदियो हुन्थ्यो, कागजमा लेख्ने प्रतिबन्ध भनेर अनि व्यवहारमा चाहिँ सबै छोडिदिने गर्दाखेरि यहाँका किसानहरू पलायन हुने, विस्थापित हुने अवस्था छ। त्यसमा चाहिँ राज्यले ठ्याक्कै लेखे बमोजिमै कार्यान्वयन गरिदिएदेखि ठुलो सपोर्ट हुन्थ्यो। यो अनुदान सनुदान भन्ने कुरो त्यो केही पनि होइन, मलाई त केही लाग्दैन। अनुदान त यहाँ कतिले अब यही अस्ति हुरुरु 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 त्यो 35 जना हुँदाखेरि आए, अव्यवसायिक मान्छेहरू आए, डाँगडुङ्गा व्यवसाय सुरु गरे, त्यही बेला समस्या आयो, सबैजना डुबे। तिनीहरूले पनि ब्याङ्कको ऋण कसैले बुझाएनन्, सकिहाल्यो। त्यही भएर व्यवसाय सुनिश्चितका लागि आयातित प्रतिबन्धित आयातलाई रोकिदिएदेखि सबैभन्दा ठुलो सहयोग हुन्थ्यो राज्यबाट। त्यही।
त्यही भन्न चाहनुहुन्छ। हस्, धन्यवाद।